नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। आज चाहिँ मैले बकैया गाउँपालिकाले मिति 2081 5 महिना 27 गतेको दिन चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलेको छ शिक्षकमा र यहाँ चाहिँ एकदमै धेरै सङ्ख्यामा चाहिँ शिक्षकको भ्याकेन्सी खुलेको भएको कारणले गर्दा तपाईँहरूलाई मैले यहाँ देखाउन खोजिरहेको छु। र यो निर्णय चाहिँ कहिले भएको भने 2081 को 4 महिना 20 गते भएको हो र तपाईँहरूले यसको विज्ञापन खुलेको 15 दिनभित्रमा तपाईँले फारम भरिसक्नुपर्नेछ। र यसरी चाहिँ तपाईँको यहाँ रहेको छ माध्यमिक तह तृतीय अङ्ग्रेजीमा रहेको छ, मागपद सङ्ख्या 8 जना रहेको छ, यसको दस्तुर भनेको 1000 रुपियाँ रहेको छ। र अर्को रहेको छ नेपाली माध्यमिक तह तृतीय, यसमा पनि 8 जना रहेको छ, मागपद सङ्ख्या यसको पनि 1000 रुपियाँ रहेको छ। र माध्यमिक तह तृतीय श्रेणी गणितको विज्ञापन मागपद सङ्ख्या 9 जना रहेको छ र यसको पनि 1000 रुपियाँ दस्तुर रहेको छ। माध्यमिक तह तृतीय श्रेणी विज्ञानको मागपद सङ्ख्या 10 रहेको छ र यसको पनि 1000 रुपियाँ दस्तुर रहेको छ। र अर्को रहेको छ पाँचमा अर्थशास्त्रमा रहेको छ माध्यमिक तह तृतीय श्रेणी, यसमा मागपद सङ्ख्या 9 जना रहेको छ र यसको पनि 1000 रुपियाँ दस्तुर रहेको छ। र अर्को 6 नम्बरमा रहेको छ निमाविको तृतीय श्रेणी अङ्ग्रेजी शिक्षक, जसको लागि मागपद सङ्ख्या चाहिँ 10 जना रहेको छ र यसको दस्तुर भनेको 700 रुपियाँ रहेको छ। र 7मा रहेको छ निमावि तृतीय तह नेपालीको मागपद सङ्ख्या भनेको 8 जना रहेको छ र 700 रुपियाँ दस्तुर रहेको छ। र अर्को रहेको छ 8 नम्बरमा निमावि तृतीय श्रेणी गणितको मागपद सङ्ख्या भनेको 10 जना रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र अर्को चाहिँ 7 जना 700 रुपियाँ चाहिँ दस्तुर रहेको छ। र 9मा रहेको छ निमावि तृतीय श्रेणी विज्ञान विषयको शिक्षकको मागपद सङ्ख्या चाहिँ 10 जना रहेको छ, यसको दस्तुर चाहिँ 700 रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी धेरै विज्ञापनहरू खुलाएको छ र शिक्षक यो फेरि पहिलो पटक होइन, दोस्रो पटक चाहिँ प्रकाशन भएको छ। यसमा यो दोस्रो पटक प्रकाशन भएको छ र तपाईँले यसरी यहाँ चाहिँ पदपूर्तिको लागि खुलाएको विज्ञापनमा तपाईँले इच्छुक हुनुहुन्छ र तपाईँ नजिक हुनुहुन्छ भने चाहिँ तपाईँले अझ सजिलो हुन्छ र टाढा हुनुहुन्छ र तपाईँ त्यहाँ इच्छुक हुनुहुन्छ, तपाईँको योग्यता पुग्छ भने तपाईँले त्यहाँ गएर फारम भरेर परीक्षा दिएर र तपाईँले त्यहाँ शिक्षकको लागि सेलेक्ट हुन पनि सक्नुहुनेछ। र यहाँ शर्तहरू रहेका छन्। नेपाली नागरिक भएको तथा प्रचलित कानुनद्वारा अयोग्य नठहरिएको हुनुपर्यो र दरखास्त पेश गर्नुपर्ने कागजातहरू आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि तथा कानुन बमोजिमका अन्य कागजातहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। र दुईमा रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरेको अनुसार रहेको छ र तपाईँले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। माध्यमिक तह र निम्न माध्यमिक तहको त्यहाँ सबै योग्यता खुलाएको छ। र अर्को रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको 2081 को 6 महिना 9 गते रहेको छ कार्यालय समयभित्र। र सार्वजनिक बिदा पर्न गयो भने अन्तिम दिनमा भोलिपल्टसम्म पनि दरखास्त दिन सकिनेछ। र दरखास्त दस्तुर सम्बन्धी व्यवस्था चाहिँ गाउँपालिकाको राजस्व शाखामा आम्दानी रसिद काटी नगद जम्मा गरेको सकलै रसिद पेश गर्नुपर्नेछ। र दरखास्त फारम भरी आवश्यक कागजात र भाउचर इमेल मार्फत पठाउन समेत सकिनेछ र जसका लागि आवश्यक विवरण निम्नअनुसार रहेको छ। यहाँ चाहिँ इमेल दिएको छ र बैङ्कको नाम भनेको प्रभु ब्याङ्क रहेको छ, खाता नम्बर यो यहाँ चाहिँ यसरी तपाईँले भर्न सक्नुहुनेछ। र यो परीक्षाको मिति, समय र स्थान भनेको पछि प्रकाशन गरिने पनि जानकारी रहेको छ। दरखास्त पेश गर्ने स्थान भनेको बकैया गाउँपालिकाको कार्यालय हात्तीसुडे मकवानपुरमा रहेको छ। यो पुनश्च योग्यताक्रमको आधारमा प्रतीक्षा सूची तयार गरिनेछ र तपाईँको योग्यता चाहिँ पुगेको छ भने यसरी तपाईँ शिक्षक हुन सक्नुहुनेछ। यहाँ चाहिँ दोस्रो पटक चाहिँ प्रकाशन भइसकेको छ, किनकि पहिलो पटकमा यो पदपूर्ति हुन नसकेको कारणले दोस्रो पटक पदपूर्तिको लागि पुनः विज्ञापन खुलाइएको हो। त्यस कारणले तपाईँहरू पनि टाढा टाढा हुनुहुन्छ भने पनि तपाईँ यसमा गएर आवेदन दिन सक्नुहुनेछ र तपाईँ पनि सेलेक्ट हुन सक्नुहुनेछ। शिक्षक सेवाको यो राम्रो विज्ञापन हो र तपाईँ यसमा फारम भरेर तपाईँ सेलेक्ट हुन पनि सक्नुहुनेछ। र अन्त्यमा भिडियो कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। धन्यवाद।